Hello, good morning. बिहान बिहान लौरीलाई हेर्नुहोस्। यो चाहिँ तातो पानी पिएर हुन्छ हाम्रो दिनको सुरुवात। हजुरको कसरी हुन्छ? आगो पनि ताप्नै पर्यो। दिदीले चाहिँ भटमास भुट्दै हुनुहुन्छ। अनि फेरि हामीले अघि नै मकै भुटेको, अर्ग्यानिक मकै घरमै फलेको, एकदम मिठो छ है। यो चाहिँ हाम्रो घरको सानो ठेका। ठेका चाहिँ यस्तो हुन्छ काठको। अनि काठको ठेकामा दुध छ। अनि दुध यसरी खनाउने। अनि यो सानो ठेकालाई पानी राखेर राख्नु पर्यो। यो चाहिँ हाम्रो 3 दिनको दुध हो, थोरै थोरै राखेको, घरमा नि खानै पर्यो। यो चाहिँ खासै आउँदैन बनाउन मुई। यो चाहिँ मेरो तेस्रो चोटिको मुई बनाउन लागेको। रमाइलो लाग्छ मलाई चाहिँ काम गर्न यो। ठुल्दीले भन्नुभएको मुई पार्दाखेरि घिउ, यो लौरीलाई के भन्छन् थाहा भएन मलाई, मदेनी हो कि के, यसको पछि पछि आउँछ अरे, त्यही भएर यसरी हल्लाएर घिउ निकाल्छु मैले चाहिँ। हेर्नुहोस् त कस्तो राम्रो घिउ निस्केको है, लहर लाग्दो। धेरै दिनको भएको भए अलि धेरै निस्किन्थ्यो होला। यो चाहिँ 3 दिनको मात्रै भएर, 3-4 दिनको मात्रै भएर थोरै निस्केको छ। अब चाहिँ म यसको रस्सीलाई बेर्छु। बेर्न नि खासै आउँदैन, हेर्नु त कसरी बेरिरहेको छु मैले। यसरी गाँठो पारेर राख्ने, यसलाई गाँठो पारेर राखेपछि अर्कोचोटि फुकाउन सजिलो हुन्छ। यहाँ रहेको घिउ चाहिँ निकाल्दैछु। अब बनेको मुईलाई चाहिँ म हल्लाएर जगदेखि यता उता सार्छु। यस्तो गऱ्यो भने रहेको घिउ निक्लिन्छ। छैन रहेछ घिउ चाहिँ। अब हाम्रो चलन चाहिँ यताको धुप लाउने, त्यो के भन्छ अघिको मदेनी हो कि के भन्छ है, यो लौरीमा चाहिँ, मुई बनाउने लौरीमा चाहिँ धुप लाउने चलन छ। थोरै घिउ राखेर अनि मैले मदेनीलाई धुपाउँछु। धुपाएपछि टिका लाउनु पर्छ अरे, आफूले नपिउने भए। मलाई नि दिदीले भन्नुभयो है। अब चाहिँ मुई बनाउने काम सक्यो मेरो। घिउ निकालेँ। यो ठुलो ठेकीको ढक्कन चाहिँ यसरी लगाइदिएँ मैले। सानो ठेकीलाई कता राखौँ त म, होइन, दराजमा राख्छु।
3 दिनको बाद
अब मैले फेरि यो घिउ बनाउन लागेको छु नौनीलाई तताएर। आगो ठुलो भएछ नि, हेर्नु त यस्तो धुवाले चाहिँ राम्रो। हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हामी आज के के गराउँदैछौँ हजुरलाई देखाउँछु। अनि फेरि स्कुल पनि जान्नौँ आज भोलि, कतै पनि जान्नौँ, त्यही भएर डेट सेट केही थाहा छैन हामीलाई। आज चाहिँ हामी के गर्दैछौँ घरमा भनेर म हजुरलाई भिडियो देखाउँछु। के गरेछौँ गाउँघरमा, कस्तरी बित्छ जिन्दगी भनेर म हजुरलाई देखाउँछु। अनि हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, अनि मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस्, अनि धेरै धेरै सम्झना छ सबैलाई, मेरो आफन्तहरूलाई धेरै धेरै माया अनि सम्झना छ। अनि हामीले चाहिँ आज फेरि एकछिन खानासाना बनाएर यहाँ के गर्दैछौँ रे, मुलाको अचार बनाउँदैछौँ। मनिषा बसेछन् यहाँ, म हजुरलाई बेली विस्तारमा देखाउँछु। हस्, चाहिँ मसला रेडी हुँदैछ अचारको लागि। मुला यहाँ छ अनि मसला यहाँ छ। मनिषाले ओखलीमा के कुटिरहन्, के कुटिरह? तोरी हो। मनिषा फेरि पर्फेक्ट भइसकेछन् कि अब त। यो फेरि डल्ले खुर्सानी रोस्ट गरेको। म हजुरलाई बेली विस्तार देखाउने नै छु। यसलाई के भन्छन् यसलाई?
मुन्री।
मुन्री। राम्रो देखिन्छ कि हामीले पनि लगाऊँ है। पुरानो पुरानो गहनाहरू लगाएको त राम्रो देखिन्छ कि होइन?
पुरानो मान्छे हामी त अब जमानाको हौँ, यस्तै लान्छौँ, रातहरू लान्छौँ।
ए, कस्तो राम्रो। के छ विचार, तपाईँले लाउने हो कि नै? चाहिँ मनिषाले मुला खनाउँदैछन् परातमा। मनिषाजी कहीँ खाना खानु हुन्छ? दोकानको कहाँ छ दोकान?
उयो त्यो कराईको छेउमा होइन।
के लागेको र मान्छेले मोबाइलमा लगेर भनेर औ भनौँ र त्यहीमा बनाएर ऊ गयो, म राइडिङ गएर मकै डाँठ बोकेर आएँ र पछि त फोटो लिएर त्यो ल्याऊ नराम्रो आएको
तपाईँको त कस्तो राम्रो छ नि यिनीहरू होइन, कस्तो राम्रो छ कि
र गोरो पो आएको र त्यो फोटो त राम्रो आउँछ।
ए ढुवारलाई अन्त ढुवार छ। नुनको अस्ति कुटेको
मसला।
यो मसला जाँदैछ योमा, जिरा र उस गइसक्यो, फेरि खुर्सानी, यो टिमुर हो। यो फेरि अब के हो?
तोरी।
मेन कुरा बेसार बिर्सिनु भएन। बेसार बिर्स्यो भने खतम, लु खतम भइहाल्छ।
है, यसो राख्ने हो।
हजुर, हजुर, डब्बामा हालेर घाममा सुकाउने अनि खाने।
डब्बामा राख्ने खाने हो।
भयो। पकौडी केले पिस्ला रे?
तल इन्जन होला नि त्यो भित्र।
हो, इन्जन फेरि खतरा हुन्छ तर होइन।
पिस्छ, पिस्छ, पक्का पिस्छ।
हामी चाहिँ ढेकी नुन खान्छौँ कि ढेकी नुन हेर्नुहोस्, हामी आयोडिन खान्नौँ होइन मान्छे।
मैले पनि ढेक्कै खान्छु।
ए
बम्म ढेका लिन्छु, त्यही वर्ष 2 वर्ष गयो।
बोरामा पाइँदो रहेछ होइन। मोल्ने काम जारी छ, तेल राखेर पनि। चिसो भयो कि तातै छ? चिसो छ, चिसो छ। ल डब्बामा खाँदा। एउटैमा जाला भयो होला।
अब यसको म ढक्कन लगाउँछु। यसको दुलो हुन्छ कि नै?
हुन्न।
फेरि हाम्रो मेहनत खेर जाला फेरि हावा पसेर। स्वागत छ तपाईँलाई घोज्याङ मज्याङ मिडियामा।
19 बजेर इस इसको खबर हामीले सुन्दैछौँ। आज नेपालमा, नेपाल भन्ने ठाउँ मलाई पनि आउँछ, तर म ट्यालेन्ट मसालेबाट तर घमण्डी गरेर कहिले जाने र चुप पर तेरो काट दिने साले तेरो।
गाडीमा चाहिँ जाने हो।
कसको गाडीमा जाने होस् र?
म गाडीमा।
तेरो गाडी कहाँ? हो, एक एक। ओहो, हामी अब यहाँ आएको छौँ पल्लो घरदेखि हाम्रो घर। हाम्रो बाबाले के सुकाउनु भयो? के सुकाउनु भएको?
के हो? के भन यस्तो मोरा लाग्ने मुलो ऊ चाहिँ मुलाको चटनी, ए, सिन्की गराउने हो मुलाको।
ए, मुलाको सिन्की। ओहो।
बाबु, नआइज, नआइज।
नआइज है, बा झर्नुहुन्छ अब। ओ दिदी, आउनुभयो? हेर, बा झर्नुहुन्छ अब, हेर है। हगे थियो क्या भर्खरै।
मुलाको सिन्की गराउने हो क्या, सुकाएको।
ओ, सिन्की गराउने। हेर है, बा झर्नुभयो है, रेम्बो। यो केमा सुकाउनु भएको बाबा यो?
मान्द्रो, मान्द्रो, मान्द्रो।
ओहो, गाउँघरको मान्द्रो हेर्नुहोस् है, मान्द्रो यस्तो छ।
मैले बुनेको मान्द्रो के छ?
ए, केटाकेटी खेलाउन गएको थिएँ, आएको थिएँ यहीँ पल्लो घरमा एकछिन। अहिले फेरि घर जाँदैछु। यो चाहिँ हाम्रो घर। मेसिन छ। कपडा जाडोले घाम नलागेर सुकेकै छैन। यहाँ चाहिँ अनि हेर्नु फेरि नाच्न लाग्यो क्या तिम्रो गीतमा फेरि। ल नाचिदिउ ल, मनिषाले गीत आउँछ, नाचिदिउ। चाहिँ खानपिन गरेर हामी अरू बाँकी काम गर्छौँ। भैँसीलाई नल काटिदिने हो। त्यो काटेको ल्याइदिउँ अलिकति। मुला फेरि अचार बनाऊ। अहिले चाहिँ घरको सानोतिनो काम सक्यो। अब मुला काट्ने हो। घरमा के काम हुन्छ र, धेरै काम त हुन्न। यताउता गर्दा दिन जान्छ, के गर्ने, यस्तै हो घरमा बसेपछि दिन। आज केटाकेटी स्कुल गएको छन्, त्यही भएर अलि रमाइलो हुन्न, नत्र त केटाकेटी हुँदा त ओहो नि यति रमाइलो हुन्छ कि के भन्ने हो र। बाबाले चक्कु कहाँ राखिदिनु भएछ भनेको, चक्कु मैले पाइहालेँ, हाम्रो घरको ठुलो चक्कु। यो चाहिँ मुला काट्न सजिलो हुन्छ मलाई, त्यही भएर अब मैले मुला काट्छु। यो परातमा काटेर अनि उमा राख्छु। परातमा मुला काट्छु, अनि परातमा मुला काटेपछि फेरि सुपोमा सुकाउने हो। अहिले चाहिँ केटाकेटी आज स्कुल गएको भएर एकदम सुनो सुनो भयो घर। केटाकेटी हुँदा रमाइलो हुन्छ। ढोका फेरि लाउनुपर्छ कि ढोका फेरि, नत्र भने अहिले कुखुरा पस्छ हाम्रो घरभित्र। म जाँदैछु अब। मैले चाहिँ अब मुला चस्मा लाएर काटिरहेको, किनभने घामले मेरो फेसमै आँखा बिगारिदिन सक्छ कि, त्यही भएर। हेर्नुहोस् मैले मुला काटेको। लाइजा। आजकलको बुहारीहरूले यसरी काट्छन् कि मुला, हेर्नुहोस्। आँखामा घाम पर्छ भनेर मुला पनि सेतो, आँखा खाइदिन्छ भनेर कि मेरो फेरि किम्ती आँखा बिग्रियो भने मुला यसरी काटिराखौँ मैले चस्मा। हावा चलेर उदुम छ यहाँ, यस्तो देखेछ बादल हो। काटेर सकिसकेँ मैले। आजको मौसम चाहिँ यस्तो छ, यता कुल। आज हेर्नु है दिदी, आजभोलिको बुहारीले कसरी काट्दो रहेछ। चाहिँ हाम्रो अचार सुकिरहेको छ घाममा, अघि अलि लागेको थियो, अहिले फेरि चिसो पानी, हातै थरथर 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 काम्छ। बिहानमा त झन् छुनै सकिन्न, अहिले अलि छुन सकिन्छ, बिहानमा त यो पानी त छुनै सकिन्न। घरमा यस्तै छ, हामीले आफ्नो दैनिकी यसरी नै बितिरहेको छ हाम्रो, रमाइलो छ। जे होस्, आज चाहिँ पानी पर्ला पर्ला जस्तो गरेछ। हामीले खला पनि लिपेछौँ, के हुन्छ होला, पानी नपरे त हुन्थ्यो। म फेरि एकछिन अब भैँसी चराउन जान्छु। यो पछाडिको मौसमहरू यस्तो छ। चिसो हावा चलेर थरथर थरथर कमाउने हावा चलेको छ। हाम्रो चाहिँ भैँसी यहाँ बान्यौँ पाटामा, यहाँ हाम्रो पाडा भैँसी बस्यो, एकछिन खोल्न पर्यो। अनि यहाँदेखि चाहिँ मजाको देख्छ है खेतहरू। हाम्रो यहाँको भैँसीको चाहिँ यसरी घाँटीमा बान्नु पर्दैन, यहाँ खुट्टामा बाने पुग्छ। उठ, उठ, उठ। जान्नुहोस् र, तँलाई खोलिदिने होइन। हाई, चर्दैनस् आज, चर्दैनस् बाहिर। आज मैले नल काटेर पनि ल्याइदिएन होइन, घरमा बसिराखेँ। उठ, उठ। यहाँको चाहिँ भैँसीको यस्तरी खुट्टामा बाँधिदिनुहुन्छ। उता गोठतिर पनि यस्तै हो, यो घर बस्छ। गोठमा चाहिँ 9-10वटा भैँसी छ। अब चर्न जान्छ यो। यसको नानीलाई म नल राखिदिन्छु, यो चाहिँ चर्न जान्छ। उठ, यहीँ चर्छ यो, धेरै टाढा टाढा पनि जाँदैन। उठ्ने होइन तिमी भैँसी, तिमी उठ्ने होइन ल। छिनुमुनि छिनी। ओहो, को मान्छे हो, को मान्छे हो? के रे, आँखाको आँखा के भएछ? यता हेर त एकचोटि, यता हेर त, केले गराइदिएको त्यस्तो?
मौरीले।
कहाँ थियो र मौरी?
तल।
कसको घर? तिम्रो घर?
उतापट्टि आन्टीको घर।
के गर्थ्यो र मौरीको? मौरी चोरेर खान लाग्थ्यो होला नि के पक्कै पनि।
होइन।
हो, यता हेर न राम्रोसँग। यता उता यता यता उता गर्दा गर्दै दिन जान्छ, के भनेर गाह्रो छ।
अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ। भान्जा स्कुलदेखि आउनुभयो। अब अरू केटाकेटी आउँछन् अनि रमाइलो हुन्छ हाम्रो घरमा। टेन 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 टेन। अनि फेरि अहिले मैले के पकाउँदैछु मेरो भान्सामा भनेर म हजुरलाई देखाउँछु। आगो बलिरहेको छ मेरो भान्सामा। उज्यालो थिएन नि त भित्र, अनि लाइन पनि गख, त्यही भएर फेरि म बाहिर आएको थिएँ है, बाहिर आएको छु भिडियो बनाउनलाई। कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ भन्ने आश राखेको छु। सन्चै हुनुहोला। हजुरहरूले सोचेको सबै पुगोस्, आँटेको सबै पुगोस्। धेरै धेरै सम्झना अनि माया मनैदेखि एकदमै माया गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। म हजुरलाई मेरो भान्सामा के पकाएको छु म हजुरलाई देखाउँछु है त। Keep watching. टाढा ढन टाढा। हाम्रो घरमा के पाकिरहेको छ? यो तरुल हो। के तरुल भन्दा सखरखण्ड भन्छ। सखरखण्ड अनि शङ्ख तरुल र भनेको फटिजी हुनुहुन्छ। यसको मम्मी उहाँ जानुभयो ऊ काट्न, नल काट्न, अनि मैले उसलाई हेरिरहेको छु। बाहिरको मौसम चाहिँ यस्तो छ, तोरी फुलेर ढकमक्क छ। हाम्रो यो बाख्रा हेर्नुहोस्, कुरै कुरो भएर आउँछन्। यहाँ भैँसीले कुँडो खाइरह। यहाँ हेर्नुहोस्, पाठाले भैँसीको दुध खा। हजुर, यहाँ हेर्न आउनु न। गाउँमा बस्नलाई। खाऊ खाऊ खाऊ, मुला खाऊ। खर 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 खर। अहिले चाहिँ अँधेरो अँधेरो हुन लाख। अनि मैले खाना बनाउँदैछु। अब नेक्स्ट भिडियोमा भेटौँला। हेरिदिनु भयो, माया गरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। अनि अहिलेलाई बाई बाई।